उसो त अब खाना खाएर मात्रै जाउँ होला, होइन सर?
कार्यक्रम चाहिँ हामीले भैरव सरलाई हामी सानो छँदादेखिको हामीलाई याद छ। भैरव सर जस्विरे आउनुहुँदा जुन उमङ्ग, जुन उत्साह, जुन माया, जुन हौसला हुन्थ्यो र हामी यति खुसी हुन्थ्यौँ र त्यही खुसी आज हामीमा अझै पनि छ। र सानोमा हामी खेलिरहेको हुन्थ्यौँ, नाङ्गै कुदिरहेको हुन्थ्यौँ। भैरव सर आउँदै हुनुहुन्छ, यो हल्लाले मात्र पनि हामी सफा सुग्घर भएर, लुगा फटा लाएर सफा भएर सरको स्वागतमा बसेको हुन्थ्यौँ। र अहिले पनि हामी यसरी नै आफ्नो व्यस्ततामा छौँ, सबैजना आफ्नो आफ्नो काममा छौँ र पनि सबै काम छोडेर भैरव सर आउँदै हुनुहुन्छ। हामीलाई यति उत्साह, यति उमङ्ग र यति खुसी लाग्यो। हामी टाढा टाढा भएको र यहाँ उपस्थित नहुनु भएको साथीहरूले पनि यति धेरै मिस गरिराख्नु भएको छ यो कार्यक्रमलाई। भैरव सर आउँदै हुनुहुन्छ, आहा त्यही पुरानो जस्विरे, त्यही वातावरण, त्यही कुरा उहाँहरूले अझै पनि याद गरिराख्नु भएको छ र हामीले यो कार्यक्रम मिस गरिरहेको छौँ भनेर हामीलाई भनी र यो कार्यक्रम अगाडि बढाउँ। र
मित्रहरूलाई मेरो हार्दिक अभिवादन। मेरो आँखा रसाइरहेको छ। यति धेरै माया गर्नुभयो, म धेरै धन्यवाद दिन चाहन्छु, कृतज्ञता ज्ञापन गर्छु। मलाई यहाँ ल्याउने जुराउने चाहिँ हाम्रो शिव मुखिया हो। शिवले एउटा लेख लेखेछ, आलु खान कहिले आउने भैरव सर भनेर। त्यो लेख धेरैले पढ्नुभयो, मेरा छोरीहरू, ज्वाइँहरू, परिवारले सबैले पढेर अनि आलु खान त जानु पर्यो, त्यति माया गरेका ठाउँमा भन्ने कुरो भयो र आलु खान आएको। अनि हिजो आलु खाइयो। र मलाई काठमाडौँमा म जसरी जान लाग्यो भने, किन भने त्यहाँ मलाई माया दिने रे भने, जसरी मलाई माया दिने रे, माया लिन जान लाग्यो भने माया आयो, एकदम यति धेरै माया पाइयो। त्यसले गर्दा म सम्पूर्ण जसफेरी निवासी साथीहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। मलाई इलाम 77 जिल्लामध्ये इलाम मनपर्छ। इलाममा मेरो इलाम भन्छु, अनि तेरो इलाम कसरी भन्छन् मलाई। अनि मैले इलाममा काम गरेँ अलिअलि, इलामले मलाई माया गर्छ भन्छु। अनि माया हामीलाई ल्याइदिनु है इलामबाट भनेको छ साथीहरूले। म तपाईँहरूले दिएको माया मेरा साथीहरूलाई बाँड्छु लगेर, त्यसले गर्दा म यहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु। मलाई इलाम सम्झँदा धेरै अगाडिको 65-70 वर्ष अगाडिको इलाम याद आउँछ। इलाममा अघि सूर्य सरले कसले भन्नुभयो, सन्तवीर लामा बडा हाकिम भएर आउनु भएको थियो। सन्तवीर लामा अलि फटाफटा पनि अलि इमान्दार पनि मैले थाहा पाएसम्म। अनि उहाँले गाउँका पैसावाला कहाँ गएर सिपाही पठाएर, पुलिस पठाएर पैसा जति ल्याउने, अनि सधैँ नोट जति आफू राख्ने, अलि मैलो पैसो केही लागेको नोट चाहिँ त्यही ल्याउने सिपाहीले दिने। यो बेठिक। ठिक चाहिँ पशुपति नगरमा बस्नुभएछ, एउटा लट्ठी लिनुभएछ। इलामको मान्छे रित्त ढोका लिएर जाने, उताबाट सामान ल्याउने, अनि लट्ठीले स्वाट्ट यहाँ पिँडालुमा हिर्काउने। किन त्यस्तो रित्तो बोटो डोको लिएर गएर भरि ल्याउने हो, ला पैसा रोप भनेर मोटर केराउ बिउ दिनु हुँदो रहेछ। ठुलो केराउ भन्छौँ हामी, मोटर केराउ यहाँ के भन्नुहुन्छ त्यो दिनु। त्यो ल्याएर रोप्यो अनि लगेर बेच्यो। अनि जाँदा नि भरि डोको, आउँदा पनि भरि डोको। सन्तवीर लामाको गुण मैले थाहा पाएको। अनि एउटा पुल शनिश्चरे भएर अर्को एउटा सोक्तिम भएर रातद्वारीमा पुल बनाउन लागेको थियो। हिउँदमा यति ठुलो पानी आयो, यति ठुलो बाढी आयो, त्यो पुल बगायो।
बनाएको लाग्यो, पुल बगायो। त्यो पुल नबगाएको भए 20 वर्ष अगाडि पुग्थ्यो इलाम। 20 वर्ष ढिला भयो, बाटो बनाउनु ढिला भयो। अनि बाटो नै यो शनिश्चरीबाट आउने के बाटो नाउँ मैले बिर्सेँ अहिले, त्यो बाटो आउने थियो, छोटो बाटो हुन्थ्यो। अनि पछि गएर अहिलेको बाटो भयो। त्यसले गर्दा मेरो हिसाबमा लगभग 20 वर्ष इलाम विकासमा ढिला भयो। त्यो बेला इलामलाई विकास गर्न चाहनेहरू म सबैलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। र मेरो बारेमा अघि नाइ नाइ भन्दा भन्दै धेरै कुरा भन्नुभयो यहाँ, मलाई त्यति काम गरे होइन मैले, मलाई लाज लाग्यो, तर अब भन्नुभयो, वचन कसैको रोक्न सकिँदैन। या म त्यो बेलामा आलुको काम लिएर आएको थिएँ, अघि उहाँ भन्नुभयो। अनि म मेरो जागिर आलुको, यहाँका मान्छे चाहने चिया, र्याङठ्याङ मिलेन। अनि म स्विसको पैसा खान्थेँ, म चियामा नै काम गर्छु भन्दा हुँदैन हुँदैन हुँदैन, आलुमा मात्रै भन्छ, कचकच भयो। अनि स्विसहरू आयो हेर्न, आएपछि अनि यहाँको मान्छेलाई देख्यो, उत्साह देखेर ल त जे जे काम गर्छस् गर भन्यो। अनि हामीले चियाको पनि काम गऱ्यौँ। अनि चियाको बेलामा अघि एउटा कुरा छुट्यो, चिया लाउने भन्यौँ, चिया विरोधी मान्छेहरूले, एक थरी मान्छेहरूले चिया लगाएको जग्गा त सरकारको हुन्छ, चिया लाउनुहुन्न पनि भनिदिएर हल्ला गरेर फेरि गडबड भयो अलिकति। अनि डाक्टर मोहनमान सैँजूलाई मैले गएर भने, यहाँ आउनुभयो, त्यसले यहाँ उत्साह लिएर आयो। मैले यहाँ भने एकवटा माला लगाइदिउँ है उहाँलाई भने, यति धेरै माला थियो, कार्तिक थियो, उहाँ खुसी हुनुभयो। अनि कहाँ राख्ने, काठमाडौँको ठुल्ठुला मान्छे कस कहाँ राख्ने, होटल त छैन। अहिले जस्तो शिवको घर, अहिले जस्तो कृष्णको घर, अहिले जस्तो कमलको घर त छैन त्यो बेला, अर्कै खालको घर छ। अनि मैले भने कहाँ राख्ने त पाहुना भन्दा सबै कोठा हेऱ्यौँ, कान्दाका बन्याई कान्दाका कुनै 3-4वटा कोठा छ, अर्को सूर्य सरकार कतिवटा कोठा छ, अर्को कति कोठा छ, कमल सरकार कति छ। अनि कमलको चाहिँ थिएन के अरे, कमल मुखिया कोठा थिएन जस्तो लाग्छ। अनि मैले भने मान्छे गतिला मान्छे आउँछन्, अनि कम्तीमा सुकिलो तन्ना, सुकिलो तकियाको खोल, सुकिलो सिरोको खोल भए नयाँ हालौँ, सक्ने नसक्ने धुौँ भने। अनि कोहीले नयाँ हाल्नुभयो, कोहीले धुनुभयो गर्नुभयो। अनि त्यो गोष्ठी भयो। अनि फर्केर गएपछि मैले दुःख दिएँ है तपाईँलाई भने, सिरोको खोल तन्ना त कसैले पनि लानु भएन सर, हामीलाई नै छोडेर जानुभयो गर्नुभयो। कति मिठो कुरो गर्नुभयो होइन। अनि त्यसले गर्दाखेरि यहाँ चियाको सुरु भयो। हामी गाउँमा जान्थ्यौँ, सूर्य सर, उदय दाई, अरू कमलहरू को को जान्थ्यो। अनि म जाँदाखेरि मकैको बोट यसो हेऱ्यो, यो यत्रो पुड्को लागेको थियो कि मकै उखल्थेँ म त्यो बोट। अनि मिटिङमा लगेर भन्थेँ म, एउटा यसो नङ्ग्यायो, कोहीमा एउटा गेडा हुन्छ, कोहीमा दुईटा गेडा हुन्छ। अनि म भन्थेँ एउटा गेडो रोपेर एउटा गेडो फल्ने खेतीमा मात्र लागेर त कसरी विकास हुन्छ भनेपछि अनि के गर्ने त भन्दा गाई पाल्ने, दुध बेच्ने, बगडा ल्याउने खाने, आलु खेती गर्ने, दसैँ मान्ने, तिहार मान्ने, छोराछोरीको बिहा गरेर दान गर्ने, श्राद्ध तिथि गर्ने, अनि चिया लगाउने, के कर्कट के च्यादर ठोक्ने भनेर म भन्थेँ। त्यो गर्दाखेरि मान्छेहरूले यसो हो र हुन्छ र भन्ने कुरा गर्नुहुन्थ्यो। आखिर भयो अहिले। अनि म भन्थेँ 10 वर्षभित्रमा यो भेगका सबै घर च्यादर ठोक्या छाना हुन्छन् भनेर म भन्थेँ। यो 42 सालतिर कुरा हो, 10 वर्षमा त भएन क्यारे। अहिले हेर्दाखेरि च्यादर नठोक्या घर गोठ मात्र होला अथवा साह्रै कम मान्छेको होला। त्यसले गर्दा वास्तवमा मैले एउटा विकासको घन्टा मात्र बजाएको हो, विकासको शङ्ख मात्र बजाएको हो। काम चाहिँ यहीँका दाजुभाइले दिदीबहिनीले गरे हो, यहीँकै पसिना हो र त्यसरी यो विकास भयो। म अहिले पनि उदय दाईलाई म सम्झन्छु, साधु बालाई सम्झन्छु, साधुनी आमालाई सम्झन्छु, म श्रद्धाञ्जली व्यक्त गर्छु। उदय दाईको श्रीमती भाउजू मलाई छोरालाई जस्तो माया गर्नुहुन्थ्यो। अनि अघि शौचालयका के कुरा भयो, तपाईँहरू धेरैजना उदय दाई कहाँ एउटा थियो शौचालय, अरू जम्मै पाखामा कता कता जानुहुन्थ्यो। पाहुना आउने पनि पाखामा जानु पर्थ्यो, बडो अप्ठ्यारो। अनि के गर्ने भनेर एउटा शौचालय अभियान सुरु गऱ्यौँ। अनि शौचालय अभियानमा अघि पनि कुरा भयो, दुईजनालाई हामीले तालिम लिन पठायौँ। अनि हाम्रो भन्याङ्गे काठनाईले सुरु गर्नुभयो, अरूले सुरु गर्नुभयो इत्यादि भएर अहिले यसो सुन्दा चिया फ्याक्ट्री कतिवटा छ भन्दा धेरैवटा छ है। अनि घर घरमा चिया बनाउने भएछ अहिले त। त्यसले गर्दा यी सबै कुराहरू भए। अब अहिले मिलन भयो, शिव भयो, धेरै नयाँ पुस्ताका ग्रीष्म भयो, यी छोरा मान्छे भए बबी लगायत अरू छोरी मान्छे पनि को को छ म त मैले नाउँ नै बिर्सियो इत्यादि मलाई याद हुन्छ। अनि हाम्रो घिम्रे माइला के कान्छ, घिम्रे माइला हुनुहुन्थ्यो। अनि उहाँ कहाँ म खिर खानु पऱ्यो भने घिम्रे माइला कहाँ भन्थेँ, त्यहाँ खिर खानु मन लागेको थियो, त्यहाँ खिर खाइन्थ्यो। अनि माइलाई कहाँ, भन्ने कान्दाई कहाँ आलु पोल्यो खायो, भाउजू अघि भन्नुहुन्थ्यो उसिन्यो आलु, अनि उसिने आलु फेरि त्यो पोल्यो कि त्यो बोक्रा पोले मिठो हुन्छ, त्यो खान्थेँ म। भोक लागेको थियो, खाजा खानु परेको थियो, त्यो घर हुन्थ्यो मेरो। त्यसले गर्दा मलाई एक किसिमले आफ्नो घरै जस्तो, घरको भन्दा नि धेरै माया पाएको थिएँ मैले। अनि त्यही माया अहिले फेरि शिवले, शिव के के हो के के म आउँदाखेरि शिव लङ्गोटी लगाएको नि हुँदैन थियो, नाका जम्मै सिँगान हुन्थ्यो। हिजो कतिजना मिसहरू भन्दै थियो जम्मै नाका सिँगानै नफाल्ने, अनि चक्लेट दिन्छु सिँगान पुछ भनेपछि बल्ल बल्ल सिँगान पुछ्थे। यी सबै अहिले गरी खाने भएको छन् होइन। त्यसले गर्दा मलाई खुसी लाग्छ। र तपाईँहरूले जुन यो अहिले चिया टिप्ने बेला होला, कतिजनालाई हतार भइसक्यो, 8 बजे सुरु गरेर 9 बजे सक्ने भन्ने मैले हिजो कुरा भएको थियो, भ्याइएन, के के भयो के के भयो, यो भावना आयो, भावुक भयो र मलाई आँखामा आँसु आइरहेछ कि खुसीको है। यो माया जसले बाले पाउँदैन, सबै त किन्न पाउँछ, माया किन्न पाउँदैन। यो माया चाहिँ भित्रैबाट आउनुपर्ने हो। जुन माया दिनुभयो त्यसको लागि म तपाईँहरूलाई धेरै कृतज्ञता ज्ञापन गर्छु। दुईटा कुरा, एउटा अबिरमा अचेल केमिकल हाले हुन्छ, रसायन हुन्छ, त्यसले गर्दा हामीले अबिरको टिको लगाइदिने बानी नगर्दा जाति हुन्छ, केमिकल हुन्छ एउटा। अनि यो खादा जुन छ नि, यो खादामा त्यो हामीले नबुझ्ने बुट्टा जस्तो अक्षर हुन्छ, त्यो एन्टी टिबेट, एन्टी चाइना नारा हुन्छ अरे। त्यो चीन विरोधी शक्तिले पैसा दिएर, सधैँ पैसा दिएर त खा भन्नुभन्दा उद्योग गर भनेर चीन विरोधी नारा लेख्या हुन्छ अरे। त्यसले गर्दा हामीले सकेसम्म खादा, सादा खादा, बुट्टा नभएको खादा मात्र प्रयोग गरौँ। म अब के छ के छ म बुझ्दिनँ अक्षर, त्यहाँ बुट्टा जस्तो छ राम्रो जस्तो, तर त्यसले गर्दा सकभर फुलको थुङ्गो सबभन्दा जाति यति हुँदाखेरि प्रेम भने यति हो। त्यस कारणले खादा सकभरै प्रयोग नगर्दा जाति, गरिहालियो भने पनि सादा खादा, बुट्टा नभएको खादा प्रयोग गर्ने एउटा बानी गरौँ। आज मेरो यो दुईटा आग्रह, एउटा अबिर कम प्रयोग गर्ने, किन केमिकल, अनि अर्को खादा सादा खादा मात्र प्रयोग गर्ने भन्ने म आग्रह गर्छु। र मलाई अहिले एकदम मायाले पेट भरिया छ। बिहान कोदाको खले खाइयो, मायाले पेट भरिया छ। अब यो कसरी पचाउने हो गाह्रो छ मलाई। यति धेरै माया गर्नु हो, पचाउने कसरी भन्ने हो। भाउजूहरू मलाई लिम्बू महिला उबेला यहाँ भाषण गर्नु थाल्यो, लिम्बू महिला बाङ्गे पानी खाएर भैरव सर, मेरो भैरव सर महात्मा गान्धी हो भने त म महात्मा गान्धी त होइन, कहाँ महात्मा गान्धी कहाँ म भाषण गर्ने अप्ठ्यारो। अनि पहिला मालदाईको भाषण भन्थेँ म, अनि मालदाईले भाषण गर्थ्यो, के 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 भाषण गर्थ्यो, मालदाई गयो अनि हामी मिटिङ गर्थ्यौँ। यता आयो फेरि बाङ्गे पानी खा फेरि भन्छ। त्यो भाउजूलाई कति दुःख दियो होला कि त्यो। स्वर्गीय उहाँ पनि श्रद्धाञ्जली व्यक्त गर्छु म। निरबहादुर हामीसँग धेरैतिर घुमिया छ, सन्दकपू पनि गएको छ जस्तो लाग्छ मलाई निरबहादुरसँग। निरबहादुरलाई म श्रद्धाञ्जली व्यक्त गर्छु। उदय दाई, भाउजू, दोलखे माइलाई कान्छ, दोलखे बाजेलाई म श्रद्धाञ्जली व्यक्त गर्छु। मेरो भन्ने कान्दाई धविन्द्र, मृगेन्द्र, रामप्रसाद दुलाल, धेरैलाई म श्रद्धाञ्जली व्यक्त गर्छु। पूर्ण एकछिन गएको छ, पूर्णलाई माया गर्छु। अनि शिव त शिव भइहाल्यो, शिव त मेरो अर्को रूप लिएर जन्मिया हो कि जस्तो लाग्न थाल्यो। पत्रकार पनि भयो। शिवले यो थितिपिति मिलाइदियो। शिवलाई म धेरै स्नेह गर्छु। र यो इलामलाई बनाउनलाई सरस्वती राई, पदमबहादुर देवान, के माया देवान, माया देवान हो क्या उहाँ हुनुहुन्थ्यो। त्यो विश्वेश्वर प्रसाद कोइराला गृहमन्त्री भएर आउँदाखेरि नारी शिक्षाको बारेमा सरस्वती राईहरूले विश्वलाई वरिपरि राखेर घेरा हालेर बल्ल त्यहाँ नारी शिक्षा महिला स्कुल खोलेको यो योगदान छ उहाँहरूको। अनि इन्द्र वैद्यलाई म सम्मान गर्छु। अनि यहाँका धेरै अरू मान्छेहरू, हाम्रो दुलालजी, रामप्रसाद दुलालजी यहाँ उसका धविन्द्रजीका आएपछि त्यो नसिद्धिन्जेल घरै नजाने त्यस्तो त्यो अति रमाइलो गर्नुपर्ने यस्ता यस्ता मान्छेहरू थिए कि यो जस्विरे बनाउनलाई, इलाम बनाउनलाई धेरैजनाको छ। म टङ्कनाथ बास्तोला हो के अरे त्यहाँ तल उहाँको अत्यन्त ठुलो योगदान छ। नरेन्द्र बास्तोलाहरूको अघिल्लो पुस्ता ठुलो हात छ। र यहाँका हेड सरहरू, यहाँका स्कुलका सरहरूले मलाई अति माया गर्नुहुन्थ्यो। हामीले गोदा मनाउँदाखेरि अति स्नेह गर्नुभयो। विद्यार्थीहरूलाई बाँस लिन पठाउँथ्यौँ हामी। अनि जग्गा किन्यो, चियाको लागि गरियो, अलिक गरियो, सबै तपाईँहरूको उसबाट। अनि त्यो बेला त्यो ग्रीष्म त फुच्चे, ग्रीष्महरू जम्मै फुच्चे थिए। अनि अहिले त्यो सम्झ्यो, अहिले गदगद हुन्छ। अनि मलाई तपाईँहरूले यो शिवले यो आउने परिस्थिति पारिदियो, जुराइदियो। म शिवलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। शिवले लेख नलेखे भए आइन्न थियो होला, गाह्रो थियो। अघि मेरो म अब 91 वर्षमा हिँडिरह, खुट्टाले जिउ थाम्दैन, यी दौड्यो धुमधाम गरी यहाँबाट तल पुवा गयो, पुवाबाट रक्से गयो, रक्सेबाट धप्पर गयो, त्यसरी घुम्यो। अनि यतातिर गयो। अनि बेलुका मिटिङमा जान्थ्यौँ हामी। अनि बेलुका मिटिङमा जाँदा पुल्ठो बालेर आउनु पर्थ्यो। अनि म यहाँका दाजुभाइलाई तपाईँहरूलाई घरमा गाली गर्लान् है अबेर भयो भने होइन, सरसँग हिँडेपछि घरमा गाली गर्दैन। महिलाहरू भाउजूहरू घरका मसँग हिँडेपछि ढुक्क बिग्रिने ठाउँ गएको होइन भन्ने हुँदो रहेछ कि। त्यो मेरो कत्रो ठुलो सम्पत्ति रहेछ त्यो, अहिले म सम्झन्छु है। त्यति विश्वास पाएको थिएँ मैले। अनि शौचालयको सिलसिलामा जसको घरमा शौचालय छैन त्यसको घरमा चिया नखाने भन्थेँ म। शौचालय नभएको घरमा चिया नखाने, यसो जरिमाना गर्न सकिँदैन, के गरी गर्ने अनि भनेर। अनि त्यसरी माया पाएको मैले। अहिले त्यो किशोरको कोठा हिजो हामी बस्यौँ, स्वर्ग इन्द्रको दरबार जस्तो छ हौ, कथाको इन्द्रको दरबार, शिवको घर हेरेर त्यस्तै, अर्को घर हेरेर त्यस्तै छ। त्यसले गर्दा मलाई तपाईँले धेरै तारिफ गर्नुभयो। मान्छेलाई धेरै तारिफ गरेपछि पात्तिन्छ पनि। हामीले तारिफ गर्दा अलि होस गरेर मात्र गर्नुपर्छ है। म पनि पात्तिउँला भन्ने डर लाग्छ कि कता कता। तैपनि जे हुँदा हुँदै पनि तपाईँहरूको माया स्नेह म लिएर जान्छु र म रेडियोबाट बाँड्छु, लेखबाट बाँड्छु, अर्थबाट बाँड्न त सकिँदैन। त्यसले गर्दा अहिले हाम्रो परिवार ज्वाइँ साहब अर्को मित्र हामीलाई लिएर आउनुभएको, अनि दुईटी छोरी श्रीमती म सबैको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु, कृतज्ञता व्यक्त गर्छु र यो माया हामी गइसकेपछि नि रहिरहोस्, सम्झना होस् भन्ने म आग्रह गर्न चाहन्छु। फेरि पनि कृतज्ञता, फेरि पनि धन्यवाद भाउजूहरू। अनि मलाई घिउ खान मन पर्थ्यो, अनि घिउ खान गयो, घिउ त छैन सर भन्नुहुन्थ्यो, किनभने डेरी ल्याइदिनु भयो, दुध बेचिहाल्यो, दुध घिउ छैन भन्नुहुन्थ्यो। अनि म बाँधेर घिउ खान्थेँ। यस्तो खालको म त्यो सम्झना कति वर्ष भयो त भन्दा 36 वर्षको मात्रै भएछ। त्यो म 42 सालमा पहिलोपटक आएको, 33 कति वर्ष भयो, त्यति वर्षमा गऱ्यो भने हुँदो रहेछ नि त। त्यो मलाई ठुलो कोसेली भएको थियो है। यिनै सबै कुरा हुन्। त्यस कारणले म जति कुरा गरेँ नि आखिर जति लामो डोरी बाटे नि गाँठो एउटै भने जस्तो धेरै कृतज्ञता, हार्दिक धन्यवाद र नमस्कार।